हामीले पवित्र आत्माको विषयमा सुन्न अनि सिक्न लागिराखेको छौँ। अनि म आज यो कुरालाई विश्वास गर्छु, हामीले सुन्दै गरेको वचनको प्रकाशले पवित्र आत्माको विषयको गहिराईको अर्को स्तरमा तपाईँ र मलाई लिएर जानेछ। आमेन। पवित्र आत्मा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई नजिकबाट चिन्नुपर्छ। हामीले चाहिँ उहाँलाई नजिकबाट चिन्ने त्यो तृष्णा, त्यो भोक हामीभित्र हुन जरुरी छ। त्यसैले जब पवित्र आत्मालाई चिन्ने जिज्ञासा हामीभित्र हुन्छ अनि त्यो जिज्ञासाले हामीभित्र भोक र खोज उत्पन्न गर्छ। आमेन। बाइबलमा हामी के पाउँछौँ भने, म कतिवटा वचनको पदहरू भन्छु, तपाईँले लेख्नुहोस्। हामी कतिवटा सरसर अगाडि जानेछौँ। परमेश्वरले जुन अनुग्रहले हामीलाई सिकाउँदै हुनुहुन्छ, हामी त्यो अनुग्रहमा हामी अगाडि बढ्नेछौँ। आमेन। परमप्रभु परमेश्वरले यर्मिया 29:13 मा के भन्नुभएको छ भने, यदि तिमीले सारा हृदयले मलाई खोज्यौ भने मलाई भेट्टाउनेछौ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। भजन 42:1 र 2 मा कोरवंशीको भजनमा कोरवंशीले यसरी प्रार्थना गरेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर उहाँलाई भेटु भनेर कोरवंशीले यसरी परमेश्वरसँग प्रार्थना गरेको छ। हाम्रो परमेश्वर अर्थात् पवित्र आत्मा चाहिँ असीमित हुनुहुन्छ अनि उहाँलाई चिन्ने कुरा चाहिँ एकपटकको काम होइन। उहाँलाई चिन्ने कुरा चाहिँ एकपटकको कुरा होइन। यो चाहिँ पृथ्वीमा हामी जति समय यस पृथ्वीमा रहन्छौँ तबसम्म पनि हामीले पवित्र आत्मालाई चिनिराख्नुपर्छ र स्वर्गमा गइसके पछाडि पनि अनन्ततादेखि अनन्ततासम्म तपाईँ र मेरो एउटा काम छ, उहाँलाई नजिकबाट चिन्ने। आमेन। जुन दिन तपाईँ र मैले पवित्र आत्मालाई, परमेश्वरलाई अर्थात् सृष्टिकर्ता परमेश्वरलाई चिन्न बन्द गर्छौँ नि, त्यो समय हाम्रो जीवन अन्धकार हुन्छ, अर्थात् हाम्रो बत्ती निप्न लागेको हुन्छ। त्यसैले अनन्त जीवन चाहिँ के हो भनेर प्रभु येशूले कस्तो मजाले उहाँले व्याख्या गर्नुभएको छ। प्रभु येशूले यसो भन्नुभयो, अनन्त जीवन चाहिँ यो हो कि परमेश्वरलाई चिनुन् र परमेश्वरले पठाउनु भएको उहाँको पुत्रलाई चिनुन् भनेर अनन्त जीवनको डेफिनेसन प्रभु येशूले यसरी दिनुभएको छ। आमेन। त्यसैले परमेश्वरलाई चिन्नु भनेको नि यो हाम्रो सम्पूर्ण जीवनको भाग हो। त्यसैले म यो प्रश्न तपाईँको लागि अनि मेरो लागि पनि गर्न चाहन्छु, तपाईँ र मैले पवित्र आत्मालाई कति नजिकबाट चिन्दैछौँ? तपाईँ र मेरो पवित्र आत्मासँग कति घनिष्ठ, कति गहिरो घनिष्ठ सम्बन्ध छ? तपाईँ र मैले जुन स्तरमा पवित्र आत्मालाई चिन्छौँ नि, त्यही स्तरको सम्बन्ध तपाईँ र मेरो पवित्र आत्मासँग हुन्छ। अर्थात् जुन स्तरमा तपाईँ र मैले पवित्र आत्मालाई चिन्छौँ, त्यही स्तरको विश्वास र भरोसा तपाईँ र ममा हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टले नि मत्ती 16 अध्यायमा आफ्नो चेलाहरूलाई जब एकान्तमा हुनुहुन्थ्यो, उहाँले आफ्नो चेलाहरूलाई यसरी सोध्नुभयो कि प्रश्न, मानिसहरूले मलाई को भनेर भन्छन्, मेरो विषयमा के भन्छन्? चेलाहरूले भन्न थाले, कसैले तपाईँलाई बप्तिस्मा दिने यूहन्ना भन्छन्, कतिले तपाईँलाई एलिया भन्छन्, कतिले तपाईँलाई पहिलाको अगमवक्तामध्ये फेरि एउटा कोही जीवित भएको छ, उठी आएको छ भनेर भन्छन् भनेर चेलाहरूले प्रभु येशू ख्रीष्टको प्रश्नको जवाब दिएका छन्। अनि प्रभु येशू ख्रीष्टले उहाँलाई पछ्याउने, उहाँसँगै हुनुभएको चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले त मलाई एलिया भन्दो रहेछ, मानिसहरूले त मलाई यर्मिया पहिलाको अगमवक्तामध्ये बा कोही भन्दो रहेछ, तिमीहरूले मलाई को भन्छौ, मेरो विषयमा के भन्छौ भनेर प्रभु येशू ख्रीष्टले आफ्नै चेलाहरूलाई प्रश्न सोध्नुभयो। अनि पत्रुसले के भन्छ भने, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशूले के भन्नुहुन्छ भने, पत्रुस, सिमोन पत्रुस, तिमीलाई यो मानिसबाट प्रकट भएको होइन, तिमीलाई यो पिताले प्रकट गर्नुभएको। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, म तिमीलाई साँचो दिन्छु, म तिमीलाई चाबी दिन्छु, जे कुरा तिमीले पृथ्वीमा बन्द गर्छौ त्यो कुरा स्वर्गमा बन्द गरिनेछ, जे कुरा तिमीले पृथ्वीमा खोल्छौ त्यो कुरा स्वर्गमा खोलिनेछ। अर्थात् जति हामी परमेश्वरलाई चिन्छौँ, जति हामी उहाँलाई नजिकबाट गहिरो गहिराइमा चिन्छौँ, अधिकारको सीमा तपाईँ र मेरो जीवनमा बढेर जान्छ। हालेलुया। तपाईँ र मेरो अधिकारको सीमाले चाहिँ उचाइ छुन थाल्छ। त्यसैले पवित्र आत्मालाई नजिकबाट चिन्ने जिज्ञासा तृष्णा अनि भोक तपाईँ र म भित्र हुन जरुरी छ। बाइबलमा हामी के देख्न सक्छौँ भने प्रेरित पावललाई हेर्नुहोस्, उसको प्रभुसँग कतिपटक, कैयौँ पटक जम्का भेट भएको थियो। तेस्रो स्वर्गीयसम्म पुगेको व्यक्ति। बाइबलमा हामी देख्न सक्छौँ नयाँ करारको आधा जस्तो पत्र लेखेको व्यक्ति, परमेश्वरले शक्तिशाली रीतिले चलाएको व्यक्ति, वचनको प्रकाशले भरिएको व्यक्ति, 30औं वर्ष सेवकाई गरेको व्यक्ति। तर पनि प्रेरित पावलले फिलिपी 3 अध्यायमा के भन्छ भने फिलिपी 3:8 र 10 मा प्रभु येशूलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा म सबै कुरालाई हानि ठान्छु, सबै कुरालाई फोहोर मैला गर्छु। 3:10 मा के भन्छ भने मेरो लक्ष्य हो उहाँलाई चिन्नु। हेर्नुहोस् त, नयाँ करारको आधा जस्तो पत्र लेखेको व्यक्ति, प्रभुसँग कैयौँ पटक जम्का भेट भएको व्यक्ति, वचनको प्रकाशले भरिएको व्यक्ति, तर पनि प्रेरित पावलले यसो भन्छ, म उहाँलाई चिन्न चाहन्छु, मेरो लक्ष्य हो उहाँलाई चिन्नु। बाइबलमा हामी अर्को एकजना व्यक्ति देख्न सक्छौँ, मोशा। हेर्नुहोस्, मोशासँग परमेश्वर आम्ने सामने देखा पर्नुभयो। मोशाको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्नुभयो। मोशाको जीवनबाट परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभयो। परमेश्वरले अचम्मको काम गर्नुभयो, मन्ना दिनुभयो, चट्टानबाट पानी निस्कियो, थुप्रो थुप्रो अचम्मको कामहरू मोशाको जीवनबाट परमेश्वरले गर्नुभएको थियो। मोशालाई त मिश्रमा परमेश्वरले ईश्वर तुल्य बनाइदिनु भएको थियो। मरुभूमिको यात्रामा पनि अचम्मको कामहरू हामी देख्न सक्छौँ। मोशाले नि परमेश्वरलाई के भनेर प्रार्थना गरेको छ भने, म तपाईँलाई चिन्न सकौँ, म तपाईँलाई चिन्न चाहन्छु। प्रस्थान 33:13 मा मोशाले भन्छ, म तपाईँलाई चिन्न सकौँ। हेर्नुहोस् त, प्रभुसँग आम्ने सामने भएको व्यक्ति, त्यत्रो अचम्मको कामहरू देखेको व्यक्ति, र पनि मोशाले भन्छ, परमेश्वर म तपाईँलाई चिन्न सकौँ। हालेलुया। जति पनि हेर्नुहोस् बाइबलमा परमेश्वरका मानिसहरू, विश्वासका मानिसहरू हेर्नुहोस्, उनीहरूभित्र एउटै चाहना थियो, एउटै तृष्णा थियो, एउटै भोक थियो, एउटै जिज्ञासा थियो, परमेश्वरलाई चिन्ने। त्यसैले परमेश्वरलाई, पवित्र आत्मालाई चिन्ने यो एक दिनको कुरा होइन, एकपटकको काम होइन। यो चाहिँ तपाईँ र मेरो जीवनको, सम्पूर्ण जीवनको भाग हो। त्यसैले म पवित्र आत्माको विषयमा तपाईँलाई सिकाउँदै गर्दै गर्दाखेरि म यो उत्साहित गर्न चाहन्छु, उहाँलाई चिन्ने कुरा एक दिनको कुरा होइन। धेरैचोटि के गर्छौँ भने हामीले जुन दिन येशूलाई ग्रहण गर्यौँ त्यतिखेर नै मैले येशूलाई सम्पूर्ण चिनिसकेँ भनिराखेको हुन्छौँ। त्यसरी त हामी बढ्न सक्दैनौँ। उहाँलाई चिन्नु चाहिँ एकपटकको कुरा होइन। जुन बेला हामीले येशूलाई ग्रहण गर्यौँ, हामीले उहाँलाई मुक्तिदाताको रूपमा चिन्यौँ, तर हामीले उहाँलाई अझै चिन्दै जानुपर्छ। हामी बाइबलमा देख्न सक्छौँ हाम्रो परमेश्वर असीमित हुनुहुन्छ। आमेन। उहाँलाई चिन्ने एकपटकको कुरा होइन। त्यसैले जुन दिन तपाईँ र मैले येशूलाई अर्थात् परमेश्वरलाई चिन्न, नजिकबाट चिन्न बन्द गर्छौँ नि, तपाईँ र मेरो जीवन अन्धकार हुन्छ। हामी भित्र भएको बत्ती निभ्न थाल्छ। उदाहरणको लागि मेरो श्रीमतीसँग मेरो विवाह भएको 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो। मैले मेरो श्रीमतीलाई विवाह गर्दाखेरि नै चिनिसकेको थिएन। अर्थात् अहिले पनि मेरो श्रीमतीलाई चिन्दैछु। मैले घरिकाहीँ यसो हेर्छु मेरो श्रीमतीलाई, अनि मैले भन्छु तिमी यस्तो पनि छौ र भनिराखेको हुन्छ। एउटा मान्छेलाई, एउटा मानिसलाई चिन्न त कति समय लाग्छ भने उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ त असीमित हुनुहुन्छ। त्यसैले उहाँलाई चिन्ने त्यो जिज्ञासा, भोक जब जति हामीमा हुन्छ, जुन स्तरमा छ नि त्यो स्तरको विश्वास, त्यो स्तरको भरोसा, त्यो स्तरको सम्बन्ध तपाईँ र मेरो उहाँसँग छ। हालेलुया। त्यसैले पवित्र आत्मालाई अर्थात् परमेश्वरलाई हरेक दिन तपाईँ र मैले चिन्ने त्यो जिज्ञासा, भोक हामीले राख्न जरुरी छ। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तक 14 अध्यायलाई, यूहन्ना 14:17। यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले यहाँनिर पवित्र आत्माको विषयमा भन्दै हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्छ भने तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। प्रभु येशूले जब यहाँनिर पवित्र आत्माको विषयमा शिक्षा दिनुभयो, उहाँले यसरी व्याख्या गर्नुभयो, तिमीहरूले उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। अनि यहाँनिर चिन्छौ भन्ने शब्द चाहिँ ग्रिक शब्द चाहिँ अत्यन्तै गहिरो शब्द हो। अनि यो चिन्छौ भन्ने शब्द चाहिँ ग्रिक शब्द गिनोस्कोबाट आएको। पुरानो करार हिब्रू भाषामा लेखियो, नयाँ करार ग्रिक भाषामा लेखियो। अनि एउटा शब्दको धेरै अर्थहरू हुन्छन्। त्यसैले यहाँनिर जुन चिन्छौ, चिन्नु भन्ने शब्द छ, यो चाहिँ ग्रिक शब्द गिनोस्कोबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने अनुभवद्वारा जान्नु। हालेलुया। सम्बन्धद्वारा चिन्नु, निरन्तर चिनिरहनु, कन्टिन्यू, निरन्तर चिनिरहनु, आत्मिक रूपमा बुझ्नु भन्ने शब्द हुन्छ यो चिन्नुको, अर्थात् गिनोस्को यसको अर्थ चाहिँ यो हुन्छ। त्यसैले चिन्नु भनेको उहाँको स्वर, उहाँको चाल, बोझ, इच्छा बुझ्नु। आमेन। येशूले आफूलाई नि हामी बाइबलमा देख्न सक्छौँ, येशूले आफूलाई गोठालोसँग तुलना गर्नुभयो र उहाँले हामीलाई के भन्नुभएको छ? भेडा भन्नुभएको छ। अनि प्रभु येशूले के भन्नुभयो? म असल गोठालो हुँ। अनि उहाँले हामीलाई भेडाहरू भन्नुभयो। अनि येशूले के भन्नुभयो भने म भेडाहरूलाई चिन्छु र भेडाहरूले मलाई चिन्छन् र भेडाहरूले पनि मेरो स्वरलाई ठिम्याउँछन्, चिन्छन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसैले उहाँलाई चिन्नु भनेको नि, अर्थात् परमेश्वर पिता, पुत्र, पवित्र आत्मालाई चिन्नु, यसको मतलब चाहिँ के हो भने उहाँसँगको निकटता अनि घनिष्ठताको कुरा गर्न खोज्नु भएको येशूले। त्यसैले तपाईँ र मेरो पवित्र आत्मासँग कस्तो सम्बन्ध छ? के तपाईँ र मेरो पवित्र आत्मासँग घनिष्ठता छ? के तपाईँ र मेरो पवित्र आत्मासँग गहिरो सम्बन्ध छ? बाइबलमा हामी के देख्न सक्छौँ भने शास्त्री र फारिसीहरू उनीहरूले जीवनभर पुरानो करार पढे, जीवनभर व्यवस्था पढे। कतिजनाले त कपाल फुलुन्जेल पुरानो करार पढेको, पुरानो करारमा व्यवस्थामा उनीहरूले PhD गरेको थिए, अर्थात् व्यवस्थामा पोख्त थिए। बाइबलमा कहाँनिर के कुरा लेखेको छ भनिकन उनीहरू जान्दथे, असल र खराब कुरालाई उनीहरूले जान्दथे। उनीहरू यहोवा परमेश्वरलाई अर्थात् परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू थिए। अनि उनीहरूले मसिहलाई, मुक्तिदातालाई पर्खेका थिए। एक दिन मुक्तिदाता आउनुहुन्छ अनि उहाँले हामीलाई छुटकारा गर्नुहुन्छ भनेर व्यवस्थाले, पुरानो करारले प्रभु येशू ख्रीष्टको विषयमा चर्चा गर्दै थियो कि मसिह आउनुहुन्छ भनेर। अनि उनीहरूले जुन मसिहलाई पर्खेका थिए, जुन यहोवा परमेश्वरलाई विश्वास गर्थे, त्यो यहोवा परमेश्वर, उनीहरूले पर्खेको मसिह उनीहरूकहाँ आउनुभयो, उनीहरूकै अगाडि उहाँ हिँड्नुभयो। तर हेर्नुहोस्, शास्त्री र फरिसीहरूले नि प्रभु येशूलाई चिनेन। उनीहरूले के भने? पापीहरूको मित्र भने, त्यही सिकर्मीको छोरा होइन भनेर भने, भूतहरूको मालिक बालजिबुल भने। उनीहरूले जीवनभर वचन पढेका थिए, तर उनीहरूले नि जुन यहोवा परमेश्वरलाई विश्वास गरे, जुन मसिहलाई पर्खेका थिए, त्यही मसिहलाई उनीहरूले चिनेनन्। त्यसैले बाइबलमा हामी के देख्न सक्छौँ भने सुसमाचारको पुस्तक यूहन्ना 1 अध्यायको 10 र 11मा परमेश्वरको वचनले भन्दछ, संसार उहाँद्वारा बनियो, अर्थात् उहाँ चाहिँ संसारमा आउनुभयो, संसारले उहाँलाई चिनेनन्। उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँलाई ग्रहण गरेनन् भनेर बाइबलले भन्छ। हेर्नुहोस् त, सारा संसार उहाँद्वारा बनिएको थियो, उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नै मानिस कहाँ आउनुभयो, तर बाइबलले भन्छ आफ्नैले उहाँलाई चिनेनन्। अहिले प्रभु येशू ख्रीष्टले आफ्नो आत्मा, पवित्र आत्मा आफ्नो मण्डलीमा पठाउनु भएको छ, तर धेरैचोटि नि मण्डलीले पवित्र आत्मालाई चिन्दैन, मण्डलीले पवित्र आत्माको कामलाई चिन्दैनन्। समस्या चाहिँ यहाँ छ। पवित्र आत्मा आफ्नै मण्डली कहाँ आउनुभयो, आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले पवित्र आत्मालाई ग्रहण गर्दैनन्। पवित्र आत्माको कामलाई झुटो भनिराखेको हुन्छ। हेर्नुहोस् त, बाइबलमा हामी एउटा घटना देख्न सक्छौँ। प्रभु येशूले चेलाहरूलाई आफूभन्दा अगाडि डुङ्गामा पठाउनु भयो। उहाँ चाहिँ प्रार्थना गर्न जानुभयो। बिहान 3 बजेतिर उहाँ पानीमाथि हिँड्दै हिँड्दै आइराख्नु भएको थियो। चेलाहरू चाहिँ डुङ्गामा थिए है, अनि डुङ्गामा थिए। अनि त्यो समय चाहिँ छालको चपेटामा उनीहरू परेका थिए। जब प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्दै आइराख्नु भएको थियो, चेलाहरूले प्रभु येशूलाई देखे। कस्तो दूरीबाट? टाढाको दूरीबाट। येशू पानीमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो। कसका? आफ्नै चेलाहरू कहाँ। चेलाहरूले जब टाढाबाट येशूलाई हेरे, उनीहरूले के भने? भूत, भूत, भूत भने।
अब जमिनमा हिँड्नु त प्राकृतिक नियमको कुरा हो, तर पानीमाथि हिँड्नु प्राकृतिक नियमभन्दा परको कुरा हो। प्रभु येशू पानीमाथि हिँड्दै आउनुभयो अनि चेलाहरू छक्कै परे। मान्छे त पक्कै पानीमाथि हिँड्नु सक्दैन, मानिस त जमिनमाथि पो हिँड्छ, पानीमाथि हिँड्नु सक्दैन, पक्कै पनि भूत हो भनेर चेलाहरूले के भने? भूत, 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 भूत भने। जब येशूलाई चेलाहरूले टाढाबाट हेर्दा के भने उनीहरूले? भूत। यो पवित्र आत्मालाई, पवित्र आत्माको कामलाई पनि टाढाबाट हेऱ्यो भने यस्तै देखिन्छ। अहिले धेरै मण्डलीले, धेरै विश्वासीहरूले पवित्र आत्मालाई टाढाबाट हेर्छन्। येशूलाई पनि जब चेलाहरूले टाढाबाट हेरे के देखे? के भने? भूत भने। तर नजिकै आउनु भएको येशूले के भन्नुभयो? म नै हुँ, साहस गर, नडराउ भन्नुभयो प्रभु येशूले। अनि नजिक आउनुभयो प्रभु येशू। जब नजिक आउनुभयो चेलाहरूले त यसो हेरेको त भूत होइन रहेछ, आफ्नै प्रभु रहेछ, आफ्नै गुरु रहेछ। त्यसैले पवित्र आत्मालाई, पवित्र आत्माको कामलाई नि बुझ्नको लागि नि टाढा बसेर हुँदैन। हालेलुया। टाढा बसेर नि पवित्र आत्माको कामलाई चिन्नु सक्दैन। टाढा बसेर पवित्र आत्मालाई नजिकबाट चिन्नु सक्दैन। त्यसैले धेरै व्यक्तिले पवित्र आत्मा र पवित्र आत्माको कार्यलाई विरोध गर्नुको कारण पवित्र आत्मासँगको घनिष्ठता नभएर हो। हालेलुया। पवित्र आत्मादेखि धेरै टाढा छ, टाढाबाट प्रभुको कामलाई हेर्छ, प्रभुसँग गहिरो अनि घनिष्ठ सम्बन्ध छैन। त्यसैले त पवित्र आत्माको कामलाई अहिले मानिसहरूले विरोध गर्छ। जो व्यक्ति पवित्र आत्माको नजिक छ त्यो व्यक्तिले पवित्र आत्मालाई र पवित्र आत्माको कार्यको प्रकटीकरणलाई पनि चिन्न सक्छ। त्यसैले म उत्साहित गर्न चाहन्छु, पवित्र आत्मासँग यस्तो गहिरो सम्बन्धमा बन्नुहोस्। हालेलुया। जब जति हामी पवित्र आत्माको नजिकतामा जान्छौँ नि, हामी उहाँको कार्यलाई देख्छौँ, हामी उहाँको कामलाई चिन्न सक्छौँ। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तक 12 अध्यायलाई। यूहन्नाको पुस्तक 12 अध्यायको 28देखि 30। एकदम ध्यान दिएर सुन्नुहोस् है, हामी बिस्तारै गहिराइमा जाँदैछौँ। यूहन्ना 12 28देखि 30। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। तब स्वर्गीयबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएका भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। 30 पद, येशूले जवाब दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूको निम्ति भएको, तिमीहरूको निम्ति हो। आमेन। अब यता हेर्नु सबैजनाले, प्रभु येशू नि भिडको माझमा हुनुहुन्थ्यो, भिडको बिचमा हुनुहुन्थ्यो। अनि उहाँले जब उहाँको मृत्युको कुरालाई देख्नुभयो नि, उहाँ आत्मामा व्याकुल हुनुभयो। अनि येशूले प्रार्थना गर्नुभएको छ, उहाँले के भन्नुभएको छ भने, हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। अनि स्वर्गबाट परमेश्वर बोल्नुभयो। सबैले भन्नुहोस् त, परमेश्वर बोल्नुभयो, पिता बोल्नुभयो। अब सुन्नुहोस्, हेर्नुहोस् है, जब येशूले प्रार्थना गर्नुभयो, पितासँग प्रार्थना गर्नुभयो, पिता बोल्नुभयो। पिताले के भन्नुभयो भने, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु भनेर पिता बोल्नुभयो, अर्थात् परमेश्वर स्वर्गबाट बोल्नुभयो। अनि त्यो भिडले के भने भने, ओहो, यो त मेघ गर्जन हो भने। कतिले के भने, बा स्वर्गदूत उनीसँग बोलेका हुन्। हेर्नुहोस् त, त्यो भिडले नि परमेश्वरको आवाजलाई चिन्दैन थियो। त्यो भिडको नि परमेश्वरसँग गहिरो सम्बन्ध थिएन। त्यो भिडले परमेश्वरलाई चिन्दैन थियो। त्यसैले जब परमेश्वर बोल्नुभयो, उनीहरूले के भने, मेघ गर्जन भने, स्वर्गदूत उनीसँग बोलेको भनेर भन्यो। तर येशूले के भन्नुभयो, यो मेघ गर्जनको आवाज होइन, यो स्वर्गदूतको आवाज होइन, तर परमेश्वर पिता बोल्नुभएको। यो आवाज मेरो लागि होइन, यो आवाज तिमीहरूको लागि हो। येशू कोसँग, स्वर्गको परमेश्वर कोसँग बोल्नु भएको थियो? भिडसँग। कोसँग? भिडसँग। तर भिडले उहाँको आवाजलाई चिन्न सके? सकेनन्। उनीहरूले के भने? मेघ गर्जन भने, स्वर्गदूत उनीसँग बोलेको भनेर भने। तर को बोल्दै हुनुहुन्थ्यो? परमेश्वर बोल्दै हुनुहुन्थ्यो। भिडले नि परमेश्वरलाई चिन्दैन थिए। त्यसैले जब परमेश्वर बोल्नुभयो, उहाँको आवाजलाई चिन्न सकेनन्, मेघ गर्जन र स्वर्गदूत बोलेको भनेर भने। त्यसैले तपाईँ र मेरो पवित्र आत्मासँग घनिष्ठता छैन भने, तपाईँ र मैले पवित्र आत्मालाई नजिकबाट चिनेको छैनौँ भने, पवित्र आत्मा बोलिराख्नु भएको हुन्छ तपाईँ र मसँग, तर तपाईँ र मैले उहाँको आवाजलाई चिन्न सक्दैनौँ। तपाईँ र मैले उहाँको आवाजलाई ठिम्याउन सक्दैनौँ। समस्या परमेश्वर बोल्नु भएन होइन, समस्या म सुन्न अनि ठिम्याउन सक्दिनँ हो। समस्या परमेश्वर बोल्नु भएन भन्ने कुरामा होइन। समस्या चाहिँ हामी उहाँको आवाजले ठिम्याउने खालको चिनजान तपाईँ र मेरो पवित्र आत्मासँग छैन। मैले एक समय प्रभुलाई यसो भन्थेँ कि प्रभु, फलाना व्यक्तिसँग पनि बोल्नुहुन्छ, ढेस्काना व्यक्तिसँग पनि बोल्नुहुन्छ, तर मसँग तपाईँ किन बोल्नुहुन्न? म जब हुन्थेँ, म प्रार्थनामा बस्थेँ प्रभुको आवाजलाई सुन्न घन्टौँ घन्टा, अनि म भन्थेँ प्रभु बोल्नुहोस्, आज म तपाईँको आवाजलाई सुन्न चाहन्छु, बोल्नुहोस्। अनि मैले भन्थेँ फलाना व्यक्तिसँग, ढिस्काना व्यक्तिसँग बोल्नुहुन्छ, मसँग किन बोल्नुहुन्न? समस्या चाहिँ परमेश्वर बोल्नु भएन होइन, समस्या चाहिँ उहाँको आवाजले ठिम्याउन सक्ने खालको त्यो सम्बन्ध हामीहरू हाम्रो पवित्र आत्मासँग नभएर हो। अनि अहिले यो समयमा पवित्र आत्माको आवाजले म चिन्न सक्छु, पवित्र आत्माको आवाजले म ठिम्याउन सक्छु। एकचोटि हामी चितवनमा सेवकाई गरिराखेको थियौँ। त्यो चर्चमा हामी दोस्रो पटक मात्र गइराखेको थियौँ। अनि त्यो चर्चको पास्टर र अनि हाम्रो केही परिवार बाहेक मैले अरूलाई चिन्थेन, त्यहाँ को हो कस्तो मलाई पनि थाहा थिएन। हामी दोस्रो पटक म र मेरो श्रीमती त्यो चर्चमा सेवकाई गर्नको लागि गएको थियौँ। अरू चर्चहरूमा सेवकाई सकेर त्यो चर्चमा सेवकाई गर्न गएको थियौँ। एकजना दिदी हुनुहुन्थ्यो रहेछ, त्यो दिदी 8 वर्ष कुवेत बस्नु भएको। त्यो दिदीको घर चाहिँ बुटोल रहेछ। अनि त्यो दिदीले 8 वर्षसम्म कमाएको सबै पैसा बुढालाई पठाएको, बुढाले खाएछ पैसा, उडाएछ पैसा, अर्को केटीसँग विवाह गरेछ। अनि त्यो दिदीको श्रीमानसँग डिभोर्स हुने कुरा भइराखेको रहेछ। धेरैचोटि सुसाइड गर्ने उहाँले कोसिस गर्नुभएछ, मर्ने कोसिस गर्नुभएछ, तर उहाँ मर्नु भएन। उहाँ चाहिँ अन्य जाति, उहाँ चाहिँ काठमाडौँ आउनु भएपछि उहाँको घर चाहिँ बुटोल हो, तर बुटोल नगइकन उहाँको साथी चाहिँ चितवनको रहेछ, पास्टरको बहिनी चाहिँ उहाँको साथी रहेछ, पहिला कुवेतमा सँगै बसेको। अनि उहाँ चाहिँ चितवनमा आउनु भएको रहेछ। मैले त्यो दिदीलाई मेरो जीवनमा फर्स्ट टाइम देखेको, त्यो दिदीले पनि मलाई फर्स्ट टाइम देखेको। त्यो मण्डलीको मैले सबै व्यक्तिलाई चिन्दिनँ थिएँ, तर जसै त्यो दिदीलाई मैले देखेँ एक्कासी जसै पास्टरको घरमा त्यो दिदीसँग सट्ट भेट भयो, त्यो दिदीसँग म बोलेको पनि छैन, बातचित गरेको पनि छैन। मलाई पवित्र आत्माले यसो भन्नुभयो, छोरा, यो स्त्रीको जीवनमा, यसको जीवनमा धेरै समस्याहरू छ भन्नुभयो पवित्र आत्माले। मैले फर्स्ट टाइम देखिराखेको छु। त्यो चर्चको सबैलाई पनि म चिन्दिनँ, त्यो दिदी कहाँको मलाई थाहा पनि छैन। र पवित्र आत्माले भन्नुभयो, छोरा, यो व्यक्तिको जीवनमा धेरै समस्याहरू छ। जसै म कोठामा गएर प्रार्थनामा बसेँ, मलाई पवित्र आत्माले त्यो दिदीको बारेमा देखाउनु भयो। चर्चमा आराधना गर्छु, मलाई त्यो दिदीको बारेमै पवित्र आत्माले देखाइराख्नु भयो। अनि वचन बोल्नभन्दा अगाडि मैले यसो भने, तपाईँ यहाँनिर एकजना दिदी हुनुहुन्छ, तपाईँको श्रीमानसँग तपाईँको डिभोर्स हुने कुरा भइराखेको छ, धेरैचोटि तपाईँले सुसाइड गर्ने, आत्महत्या गर्ने प्रयास गर्नुभयो, तर प्रभु भन्नुहुन्छ, छोरी म तँलाई प्रेम गर्छु, तपाईँ आउन चाहनुहुन्छ भनेको रुँदै रुँदै आयो त्यो दिदी। अनि त्यो दिदीलाई प्रार्थना गर्दा प्रभुको अभिषेकले त्यो दिदी लड्यो। अनि सङ्गति सकेर निस्के पछाडि नि त्यो अन्य जाति दिदी हो, पहिलोचोटि चर्च आएको, त्यो दिदीले आफ्नो साथीलाई भन्नुभएछ, पास्टरको बहिनीलाई भन्नुभएछ, मेरो हृदयको कुरा, म भित्रको कुरा मैले तिमीलाई पनि भनेको थिएन, तर त्यो पास्टरले मेरो जीवनमा भएको कुरा कसरी भन्यो, मेरो जीवनमा घटेको घटना कसरी भन्यो? तिम्रो येशू, तिम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुँदो रहेछ भनेर भन्यो। त्यो दिदीले नि प्रभु येशूलाई विश्वास गर्नुभयो। अनि त्यो दिदीसँग प्रभु बोल्नुभएछ, छोरी तेरो नाउँ अब मरियम राख भन्नुभएछ प्रभुले। हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। समस्या परमेश्वर बोल्नु भएन होइन, समस्या उहाँको आवाजलाई ठिम्याउन सक्ने खालको त्यो सम्बन्ध छ नि हामीमा नभएको कारणले हो। त्यसैले जति हामी उहाँलाई नजिकबाट चिन्छौँ त्यही स्तरको भरोसा, विश्वास, सम्बन्ध, आवाजको पहिचान हामीमा हुन्छ। हालेलुया। उदाहरणको लागि मेरो श्रीमतीले ठुलो महोत्सवको बिचमा, अहिले महोत्सव भनेर भन्यो भने त बुझ्छौँ, मेला महोत्सवमा त्यहाँनिर हजारौँ मान्छेहरू हुन्छ नि त। बिरानो मान्छेले बोलायो भने, बिरानो मान्छेले मेरो नाउँ काटेर बोलायो भने म चिन्छु? चिन्दिनँ, किनभने त्यो आवाजको पहिचान मसँग छैन नि त। बिरानो मान्छेले मेरो नामै सामुएल कुँवर भनेर बोलायो भने कसले बोलायो बोलायो, मैले चिनेको छैन। तर हेर्नुहोस्, त्यो हजारौँ मान्छेको बिचबाट मेरो श्रीमतीले मलाई बोलायो भने नि, बुढो भनेर बोलायो भने नि, अर्थात् मेरो नाउँ लिएर सामुएल भनेर बोलायो भने मेरो श्रीमतीले मेरो श्रीमतीको आवाजलाई म चिन्न सक्छु, ठिम्याउन सक्छु। तर बिरानो व्यक्तिको आवाजलाई म चिन्न सक्दिनँ, ठिम्याउन सक्दिनँ। मेरो श्रीमतीलाई आवाजलाई म किन चिन्न सक्छु भने मेरो श्रीमतीसँग मेरो सम्बन्ध छ। मेरो श्रीमतीसँग म सँग, अर्थात् हामी सँगै बस्छौँ, अर्थात् हामी सँगै समय बिताउँछौँ। त्यसैले मेरो श्रीमतीले हजारौँ मान्छेको बिचबाट बोल्यो भने नि मेरो श्रीमतीको आवाजलाई चिन्न सक्छु। फोनमा नि कतिले हुन्छ नि, अब त्यो एउटा व्यक्ति हुन्छ, हेलो गरेर आवाज चेन्ज गर्छ नि, चेन्ज गरे पनि बुझिन्छ। किन? मेरो श्रीमतीसँग मेरो सम्बन्ध छ। हालेलुया। मेरो श्रीमतीको आवाजको पहिचान मसँग छ। त्यस्तै गरिकन जति तपाईँ र म पवित्र आत्मासँग गहिरो सम्बन्धमा जान्छौँ, जति तपाईँ र मैले पवित्र आत्मालाई नजिकबाट चिन्छौँ नि, उहाँको आवाजको पहिचान हुन्छ। उहाँ जुनै पनि ठाउँमा हिँड्दाखेरि, भिडको बिचमा पनि, जस्तो सुकै ठाउँमा पनि तपाईँ र म उहाँको आवाजलाई सुन्न सक्छौँ। आमेन। चिन्नु भनेको चाहिँ जीवनमा अनुभव गरेर, यो चाहिँ अनुभव गर्ने कुरा हो। हालेलुया। अनुभव गरेर। उदाहरणको लागि हेर्नुहोस्, श्रीमान श्रीमतीको कस्तो हुन्छ भने एक खालको भाषा हुन्छ। कतिजना विवाहित हुनुहुन्छ तपाईँहरू? विवाहित? ल है त। श्रीमान श्रीमतीको एउटा भाषा हुन्छ, सबैको आफ्नो हुन्छ, मेरो पनि आफ्नो छ। श्रीमान श्रीमतीको लामो प्रेम, सङ्गति र निकटतामा बस्दाखेरि नि एक अर्काको बडी ल्याङ्ग्वेजलाई हामी बुझ्न सक्छौँ। कति श्रीमान श्रीमती नि बोल्नु पर्दैन, हेर्नुहोस्, कतिजना विवाहित तपाईँलाई थाहा छ अनुभव, बोल्नु पर्दैन, यसो आँखाको इसारा गऱ्यो भने बुझ्छ। श्रीमतीले श्रीमानलाई के भइराखेको छ, के भनेको भनेर बुझ्न सक्छ। अनि श्रीमानले पनि श्रीमतीलाई के हुँदैछ, के भनेको बुझ्न सक्छ। इसारा काफी हुन्छ बुझ्नको लागि, बोल्नै पर्दैन, भिडको बिचमा सबै कुरा भनिराख्नु पर्दैन। कतिचोटि यसो हेराइमा यस्तो गर्दाखेरि नै श्रीमती या श्रीमानले इसारा बुझ्छ, बडी ल्याङ्ग्वेजलाई बुझ्छ, इसारालाई बुझ्छ। किन? त्यो चाहिँ घनिष्ठताको कारणले, गहिरो सम्बन्धको कारणले हो नि त, सँगै समय बिताएको कारणले हो। कतिचोटि कस्तो हुन्छ भने जब भिडमा हामी हुन्छौँ अनि म बोलिराखेको छु भने मेरो श्रीमतीले मलाई इसारा गर्छ। मेरो श्रीमतीले इसारा गर्ने बित्तिकै मैले कुरा बुझ्छु, म बोल्ने होइन, म चुप्प लाएर बस्नु पर्ने हो भनेर। अनि कतिचोटि मेरो श्रीमती बोलिराखेको हुन्छ अनि मैले मेरो श्रीमतीलाई नभन, यो नबोल भनेर इसारा दियो भने उसले बुझ्छ। भन्नाले श्रीमान श्रीमतीको एउटा बडी ल्याङ्ग्वेज हुन्छ। र लामो समयसम्मको प्रेम, सङ्गति र सम्बन्धको कारणले नि एउटा छ नि त्यो भाषा हुन्छ कि। त्यस्तै गरिकन जब पवित्र आत्मासँग तपाईँहरूमा गहिरो सम्बन्धमा, गहिरो घनिष्ठतामा बनिन्छौँ नि, हामी पवित्र आत्माको भाषालाई, उहाँको आत्मिक सङ्केतलाई तपाईँ र मैले बुझ्न सक्छौँ। आमेन। यो चाहिँ शरीरको बाहिरी भाषा होइन, यो चाहिँ आत्माको भाषा हो। पवित्र आत्माको बहावलाई, पवित्र आत्माको फ्लोलाई, पवित्र आत्माले कसरी काम गर्नुहुन्छ त्यो कुरालाई तपाईँ र म बुझ्न सक्छौँ। जो व्यक्ति पवित्र आत्माको नजिकमा छ नि, पवित्र आत्माको बहावलाई उसले महसुस गर्छ। मैले धेरैचोटि मेरो जीवनमा अनुभव गरेको छु। कतिचोटि बाइबल स्कुलमा बोल्दा बोल्दा पवित्र आत्माले मलाई रोक्नु भएको छ, रोक, अब वचन नबोल, प्रार्थना गर। पवित्र आत्मा कसरी बहनुहुन्छ, पवित्र आत्माको फ्लोलाई, पवित्र आत्माले दिनुहुने आत्मिक सङ्केतलाई तपाईँ र मैले बुझ्न सक्छौँ। आमेन। त्यसैले जति धेरै हामी पवित्र आत्मासँग समय बिताउँछौँ, परमेश्वरको वचनमा समय बिताउँछौँ, हामी उति नै धेरै आत्मिक रूपमा नि हाम्रो आत्मा चाहिँ ट्युन हुन्छ, ट्युन हुन्छ पवित्र आत्माको लागि। यहाँनिर ट्युन भएन नि त, यो कहाँ कहाँ ढोलो छ भनेर भन्दै थियो, ट्युन गर्न खोजेको हुँदै भएन। जति धेरै पवित्र आत्मासँग हाम्रो गहिरो सम्बन्ध र घनिष्ठता हुन्छ, नजिकबाट चिन्छौँ नि, उति नै हामी आत्मामा ट्युन हुन्छौँ। हालेलुया। अनि हामी परमेश्वरको हृदयलाई महसुस गर्न थाल्छौँ। परमेश्वरले जे महसुस गर्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँ र म महसुस गर्छौँ। परमेश्वरको हृदयको चाललाई तपाईँ र म बुझ्छौँ। उहाँको मन हामीमा प्रकट हुन्छ। आमेन। हामी उहाँको हृदयलाई सुन्न थाल्छौँ। ती हामी पवित्र आत्मालाई नजिकबाट चिन्छौँ, घनिष्ठतामा आउँछौँ नि, आत्माको बहाव हाम्रो लागि निर्देशन बन्छ। आत्माको बहाव, आमेन। उहाँले महसुस गर्नुभएको कुरालाई हामी हाम्रो जीवनमा अनुभव गर्छौँ। म प्रश्न गर्न चाहन्छु, के तपाईँले पवित्र आत्माको आवाजलाई सुन्दै हुनुहुन्छ? एकचोटि प्रश्न गर्नुहोस् न। प्रभुलाई विश्वास गरेको धेरै समय भइसकेको हुनसक्छ, के तपाईँले पवित्र आत्माको आवाजलाई सुन्नु भएको छ? नढाँटी भन्नुहोस् त, अहिलेसम्म सुन्नु भएको छ पवित्र आत्माको आवाजलाई? म उत्साहित गर्न चाहन्छु, सम्बन्धमा गहिरिनुहोस्, उहाँसँग सङ्गति गर्नुहोस्, वचनमा डुब्नुहोस्। आमेन। के हामी पवित्र आत्माको आवाजलाई सुन्दैछौँ? उहाँले हाम्रो बारेमा के भन्दै हुनुहुन्छ? उहाँले हाम्रो जीवनको बारेमा के भन्दै हुनुहुन्छ? उहाँले हाम्रो सेवकाईको बारेमा के भन्दै हुनुहुन्छ? उहाँले के गर भनेर भन्दै हुनुहुन्छ? उहाँले के नगर भनेर भन्दै हुनुहुन्छ? के तपाईँ र मैले उहाँको आवाजलाई सुन्दैछौँ? प्रकाशको पुस्तकमा जब येशूले आफ्नो मण्डलीलाई चिठी लेख्नुभयो नि, प्रभु येशूले यसो भन्नुभयो, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? धेरैचोटि परमेश्वर हामीसँग बोलिराख्नु भएको हुन्छ, के गर्ने, के नगर्ने, कता जाने, कता नजाने, परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको हुन्छ। तर धेरैचोटि हामीले उहाँको आवाजलाई सुन्न अनि ठिम्याउन सकिराखेको छैनौँ। मैले एकजना व्यक्तिको गवाही सुनेको थिएँ। एकजना व्यक्ति बाइकमा यात्रा गर्दै जाँदाखेरि नि पवित्र आत्मा बोल्नुहुन्छ, छोरा यहाँबाट अगाडि नजा, तेरो दुर्घटना हुँदैछ, तेरो दुर्घटना हुँदैछ। पवित्र आत्मा बोल्नुहुन्छ। त्यो व्यक्तिले बाइक रोक्छ, विश्वासीले बाइक रोक्छ अनि यता उता हेर्छ, होइन को बोलेको, अनि किन यो आवाज आयो भनेर भन्छ। उसले एकछिनसम्म पर्खिन्छ। उसले पवित्र आत्माको आवाजलाई ठिम्याउन सकेन, उसले पवित्र आत्माको आवाजलाई चिन्न सक्दैन। उसले के सोध्छ भने बा मेरो भावना बोलेको हो कि भन्ने सोध्छ अनि ऊ अगाडि जान्छ। अगाडि जाँदा गाडीले उसलाई ठोकिदिन्छ अनि दुर्घटनामा उसको मृत्यु भएको मैले घटना सुनेको थिएँ। पवित्र आत्मा त बोल्नु भएको हो नि त, पवित्र आत्माले त्यो घटनाबाट बचाउन खोज्नु भएको, तर के भयो? त्यो व्यक्तिले पवित्र आत्माको आवाजलाई चिनेको भए पनि ऊ फर्किन्थ्यो, त्यो घटनाबाट बच्थ्यो। तर पवित्र आत्माको आवाजलाई चिन्न नसक्दाखेरि भावना बोलेको भनेर ऊ अगाडि जाँदा नि उसको दुर्घटना भयो। त्यसैले पवित्र आत्माले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? के तपाईँ र मैले पवित्र आत्माको आवाजलाई सुन्दैछौँ? सुन्नुहोस् है, परमेश्वरले हाम्रो बारेमा मुठा पत्रमा हाम्रो जीवनको बारेमा लेख्नु भएको छ। हामी कसरी जिउनुपर्छ, हामीले के गर्ने के नगर्ने, हाम्रो सेवकाई कस्तो हुन्छ, इभन हामीले कसलाई विवाह गर्छौँ, हाम्रो छोराछोरी कति हुन्छ, यो सबै कुरा परमेश्वरले आफ्नो मुठा पत्रभित्र लेख्नु भएको छ। जब पवित्र आत्मासँग तपाईँ र म गहिरो सम्बन्धमा बनिन्छौँ नि, पवित्र आत्माले के गर्नुहुन्छ भने हामीलाई आवाज दिनुहुन्छ। हालेलुया। पवित्र आत्माले हामीलाई त्यो मुठा पत्रमा लेखिएको अनुसार जिउनको लागि सहायता गर्नुहुन्छ। यहाँ तपाईँहरू धेरै जवान व्यक्तिहरू हुनुहुन्छ। उदाहरणको लागि तपाईँ कसरी जिउनुपर्छ परमेश्वरको मुठापत्रमा छ। तपाईँ कसलाई विवाह गर्नुहुन्छ त्यो पनि परमेश्वरको मुठापत्रभित्र छ है। अनि तपाईँले कसरी सेवकाई गर्नुपर्छ त्यो सबै परमेश्वरको मुठापत्रभित्र छ। यो परमेश्वरको आवाजलाई सुन्छौँ भने पवित्र आत्माले मुठापत्रमा हाम्रो बारेमा लेखिएको कुरालाई पुरा गर्नको लागि सहायता गर्नुहुन्छ, बोल्नुहुन्छ, बाटो यही हो, यताबाट जा है, यसरी हिँड्नुपर्छ। हालेलुया। आँखा बन्द गरौँ। पवित्र आत्मा, आँखा खोल्नुहोस्। तपाईँको माइन्डमा के आयो? कल्पनामा पवित्र आत्मा भन्दा कस्तो पिक्चर आयो? कस्तो चाहिँ पिक्चर आयो? मैले नढाँटी भन्नुपर्दा पक्कै पनि एउटा ढुकुर, सेतो ढुकुर उड्दै गरेको, पखेटा यस्तो फैलाउँदै गरेको जस्तो आयो होला पक्कै पनि। कतिकोमा यो आयो हो? अब कतिकोमा चाहिँ आएन? तपाईँकोमा आएन होइन? फेरि आँखा बन्द गरौँ न ल। पवित्र आत्मा, आँखा खोलौँ। के पिक्चर आयो? के देख्नुभयो पिक्चर? उदाहरणको लागि हात्ती भन्दाखेरि हात्तीको पिक्चर आयो, गैँडा भन्दा गैँडाको पिक्चर आयो, बाघ भन्दा बाघको पिक्चर आयो। पवित्र आत्मा भन्ने बित्तिकै के को पिक्चर आयो? कस्तो पिक्चर आयो? आँखाको अगाडि कल्पनामा, हाम्रो सोचाइमा कस्तो पिक्चर आयो? प्राय धेरै व्यक्तिहरूको मैले हेर्छु पवित्र आत्मा भनेर भन्ने बित्तिकै एउटा ढुकुर होइन, उड्दै गरेको, सेतो ढुकुर उड्दै गरेको जस्तो पिक्चर धेरै व्यक्तिकोमा आउँछ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने पवित्र आत्मा ढुकुर जस्तै ओर्लनुहुन्छ, ढुकुर जस्तै आउनुहुन्छ, तर पवित्र आत्मा ढुकुर हुनुहुन्न भन्न खोजेको मैले। हालेलुया। पवित्र आत्मा हावा जस्तै आउनुहुन्छ, तर पवित्र आत्मा हावा हुनुहुन्न। पवित्र आत्मा पानी जस्तै उहाँले कार्य गर्नुहुन्छ, तर पवित्र आत्मा पानी होइन। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने जब प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा लिइसक्नु भएको बादमा स्वर्ग उग्रियो अनि पवित्र आत्मा ढुकुर जस्तै येशूमाथि आएर बस्नु भएको छ। ढुकुर जस्तै भनेर भनेको छ।
पवित्र आत्मा, यसको मतलब पवित्र आत्मा ढुकुर होइन। पवित्र आत्माको सिम्बोलिक मिनिङ, पवित्र आत्माको रूपक अर्थात् प्रतीक चाहिँ ढुकुर हो, तर स्वरूप होइन। पवित्र आत्मा ढुकुर होइन। आमेन। अनि किन ढुकुर चाहिँ पवित्र आत्माको प्रतीकको रूपमा लिन्छ भनेर भन्दाखेरि ढुकुर कोमल हुन्छ, निर्दोष हुन्छ। अनि त्यसैले पवित्र आत्माको प्रतीकको रूपमा लिन्छ। तर पवित्र आत्मा ढुकुर होइन, पवित्र आत्मा हावा होइन, पवित्र आत्मा तेल होइन, पवित्र आत्मा करेन्ट होइन, पवित्र आत्मा पानी होइन, तर पवित्र आत्मा को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, पवित्र आत्मा हावा होइन, पवित्र आत्मा आगो होइन, पवित्र आत्मा ढुकुर होइन, पवित्र आत्मा तेल होइन, तर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँले काम चाहिँ हावा जस्तै, पानी जस्तै कार्य गर्नुहुन्छ, तर पवित्र आत्मा पर्सन हुनुहुन्छ, अर्थात् व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसैले पवित्र आत्माको प्रतीक बाइबलमा हामी धेरै देख्न सक्छौँ। आगो, हावा, पानी, तेल, यो चाहिँ पवित्र आत्माको प्रतीकको रूपमा लिइन्छ। तर पवित्र आत्मा यी होइन, यी कुराहरू होइनन्। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। यी कुरा चाहिँ पवित्र आत्मालाई सङ्केत गर्नको लागि प्रयोग गरिएको हो। आमेन। ध्यान दिएर सुन्नुहोस् है, बिस्तारै अब हामी गहिराइमा जाँदैछौँ। बाइबलमा तपाईँ र मलाई के भनिएको छ? भेडा। सबैले भन्नुहोस् त, भेडा। यसुले के भन्नुभयो? म गोठालो हुँ, तिमीहरू भेडा हौ भन्नुभयो। अनि बाइबलमा चाहिँ हामीलाई भेडासँग तुलना गरिएको छ। यसको मतलब हामी भेडा हो? हजुर, भेडा हो हामी? होइन। हाम्रो प्रतीक विश्वासीलाई चिनाउन चलाइएको सिम्बोलिक एउटा प्रतीक चाहिँ भेडा हो। त्यसैले बाइबलमा भेडा भेडा जति पनि शब्द चलाएको छ त्यो हाम्रो लागि चलाइएको। यसको मतलब हामी भेडा हो? होइन। किन हामीलाई भेडा भनेर त्यो एउटा विश्वासीले एउटा प्रतीक दियो, भेडाको प्रतीक दियो भनेर भन्दाखेरि भेडाको विशेषता चाहिँ कस्तो हुन्छ भने उसले आफ्नो गोठालोको आवाजलाई सुन्छ अनि चिन्छ। भेडाले आफ्नो गोठालोलाई चिन्छ। अनि भेडा चाहिँ कस्तो हुन्छ भने नम्र र कोमल हुन्छ। अनि भेडा एक्लै सुरक्षित हुँदैन, भेडालाई बगाल चाहिन्छ, अर्थात् भेडालाई गोठालो चाहिन्छ। त्यसैले तपाईँ र मेरो सिम्बोलिक मिनिङ चाहिँ भेडा हो। यसको मतलब तपाईँ र म भेडा हो भनेर भन्न खोजेको होइन, तर हाम्रो सिम्बोलिक मिनिङ जब बाइबलमा भेडा भनेर भन्छ नि, त्यसले चाहिँ कसलाई जनाइराखेको हुन्छ, कसलाई सङ्केत गरिराखेको हुन्छ? तपाईँ र मलाई सङ्केत गरिराखेको हुन्छ। आमेन। बाइबलमा के देख्न सक्छौँ भने बप्तिस्मा दिने यूहन्ना आफ्नो चेलाको साथमा थियो। अनि येशू ख्रीष्ट त्यही बाटो भएर जाँदाखेरि जब बप्तिस्मा दिने यूहन्नाले येशूलाई देखे नि, बप्तिस्मा दिने यूहन्नाले के भनेको छ भने येशूलाई देखाएर आफ्नो चेलाहरूलाई, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ भनेर बप्तिस्मा दिने यूहन्नाले नि आफ्नो चेलाहरूलाई नि येशू देखाएको छ। अनि येशूलाई के भनेको छ? परमेश्वरको थुमा। तर हिँड्न को हिँडिराख्नु भएको थियो? प्रभु येशू। अनि प्रभु येशूलाई बप्तिस्मा दिने यूहन्नाले के भन्यो? परमेश्वरको थुमा। प्रभु येशू ख्रीष्टको सिम्बोलिक मिनिङ हो थुमा। तर यसको मतलब त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाले त्यो भेडाको त्यो थुमा देख्यो होइन, र येशूलाई देखेको। तर बप्तिस्मा दिने यूहन्नाले के भनेको छ? हेर परमेश्वरको थुमा भनेर भनेको छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्न, बलिदान हुनको लागि आउनुभयो। त्यसैले बप्तिस्मा दिने यूहन्नाले येशूलाई परमेश्वरको थुमा भनेर सम्बोधन गर्यो। प्रभु येशू ख्रीष्टको बलिदानको एउटा प्रतीक, एउटा चित्र, एउटा चिन्ह थियो थुमा भनेर। आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? बुझ्दै हुनुहुन्छ? त्यसैले पवित्र आत्मा ढुकुर होइन, पवित्र आत्मा पानी होइन, पवित्र आत्मा करेन्ट होइन, पवित्र आत्मा हावा होइन, पवित्र आत्मा तेल होइन, तर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसैले पवित्र आत्मालाई चिनाउनको लागि, पवित्र आत्मालाई सङ्केत गर्नको लागि पवित्र आत्माको विभिन्न प्रतीकहरू हो, ढुकुर, तेल, पानी, हावा। तर पवित्र आत्मा यी कुरा होइन। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले जब पवित्र आत्मा व्यक्ति भनेर जब तपाईँ र मैले बुझ्छौँ नि, व्यक्तिसँग हामी सम्बन्ध राख्छौँ। हालेलुया।
धेरै व्यक्तिले के भन्छ भने पवित्र आत्मा शक्ति हो भन्छ। पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्माले शक्ति दिनुहुन्छ, यसको मतलब पवित्र आत्मा शक्ति हुनुहुन्न, शक्ति होइन, तर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले बाइबलमा जति पनि सिम्बोलिक भाषा चलाएको छ नि, प्रतीकात्मक भाषा चलाएको छ नि, त्यसले गहिरो अर्थलाई बुझाउँथ्यो, त्यसले गहिरो अर्थलाई देखाउँथ्यो। त्यसैले बाइबलमा कतिवटा सिम्बोलिक मिनिङहरू त्यहाँनिर चलाइएको छ। त्यसैले यो केवल साहित्यिक शैली मात्र होइन, तर यसले ऐतिहासिक र सांस्कृतिक आत्मिक भविष्य सूचक गहिराई दिइराखेको हुन्छ हामीलाई। आमेन। यता हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। हालेलुया। त्यसैले बाइबलमा परमेश्वरले मानिसलाई केवल सिद्धान्तद्वारा होइन, नियमद्वारा होइन, तर चित्रद्वारा, प्रतीकद्वारा, कथाद्वारा, जीवनका वस्तुहरूद्वारा सिकाउनु भयो। हालेलुया। त्यसैले जब प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो नि, उहाँले दृष्टान्तमा बोल्नुहुन्थ्यो। उहाँ कथाहरूद्वारा, उखानहरूद्वारा, दृष्टान्तहरूद्वारा मानिसलाई सिकाउनुहुन्थ्यो। त्यसैले परमेश्वरले तपाईँ र मलाई सिद्धान्त र नियमबाट मात्र सिकाउनु भएन। उहाँले एउटा चित्रबाट, एउटा प्रतीकबाट, कथाहरूबाट, घटनाहरूबाट नि तपाईँ र मलाई उहाँले सिकाउनु भएको छ। आमेन। उदाहरणको लागि प्राचीन हिब्रू संस्कृतिमा मानिसहरूले चाहिँ चिन्हद्वारा कुनै कुरालाई सोच्ने गर्थे। म अलिकति तपाईँहरूलाई बाइबलको सत्यता, कन्टेक्स्टहरू भन्न लागिराखेको छु। तपाईँ र म बाइबल पढ्ने मान्छे, तपाईँ र म बाइबलको विद्यार्थी, तपाईँ र मसँग वचनको गहिरो ज्ञान र प्रकाश हुन जरुरी छ। हिब्रू संस्कृतिमा, प्राचीन हिब्रू संस्कृतिमा मानिसहरूले केही कुरालाई जब बुझ्न चाहन्थे नि, चित्रद्वारा, पिक्चरद्वारा उनीहरूले बुझ्थे। त्यसैले कथा र उनीहरूले सिम्बोलिक अर्थात् केही उदाहरणबाट उनीहरूले सिक्थे। दृश्य वस्तुबाट नि अदृश्य अर्थात् दृश्य वस्तुबाट नि आत्मिक सत्यतालाई उनीहरूले बुझ्थे। उदाहरणको लागि येशूले के भन्नुभयो? वचनलाई बिउ भन्नुभयो। हेर्नुहोस् है, उहाँले मान्छेको जीवनलाई, हामीलाई, मान्छेको जीवनलाई, मान्छेको हृदयलाई के भन्नुभयो? जमिन। उहाँले त्यसबाट मानिसलाई गहिरो एउटा शिक्षा, एउटा पिक्चर उहाँले दिन चाहनुहुन्थ्यो। त्यसैले उहाँले सत्यलाई बुझाउनको लागि परमेश्वरले त्यहाँनिर छ नि उज्यालो भन्नुभयो। अगुवा र संरक्षणलाई बुझाउनको लागि नि गोठालो भन्ने शब्द प्रयोग गरियो। अभिषेकलाई बुझाउनको लागि तेल भन्ने शब्द प्रयोग गरियो। त्यसैले प्रतीक चाहिँ आत्मिक ढोका जस्तै थियो, आत्मिक गेट जस्तै थियो, अनि भित्र जान चाहनेले चाहिँ त्यहाँनिर सत्यता भेट्थ्यो। हालेलुया। त्यसैले बाइबल केवल, सुन्नुहोस् है, बाइबल केवल जानकारीको बुक मात्र होइन, तर बाइबल आत्मिक चित्रहरूको जीवित प्रकाश हो। हालेलुया। उदाहरणको लागि बाइबलमा हामी के देख्न सक्छौँ भने परमेश्वरलाई चट्टान भनेर भनेको छ। हाम्रो परमेश्वर को हुनुहुन्छ? चट्टान हुनुहुन्छ, जीवित चट्टान हुनुहुन्छ। यसको मतलब परमेश्वर ढुङ्गा हुनुहुन्छ भन्न खोजेको होइन, तर उहाँलाई बताउनको लागि त्यो एउटा उत्तर अर्थात् उहाँलाई बताउनको लागि, उहाँलाई बुझाउनको लागि त्यो एउटा पिक्चर दिएको। उदाहरणको लागि प्रभु येशू ख्रीष्टलाई सिंह भनेर भनेको छ, यहूदा कुलको सिंह। यसको मतलब प्रभु येशू ख्रीष्ट सिंह हुनुहुन्छ होइन, उहाँलाई बुझाउनको लागि, उहाँको कार्यशैलीलाई बुझाउनको लागि। आमेन। त्यसैले पवित्र आत्मा ढुकुर हुनुहुन्न, पवित्र आत्मा हावा हुनुहुन्न, पवित्र आत्मा पानी हुनुहुन्न, पवित्र आत्मा तेल हुनुहुन्न, तर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसैले अर्को कुरा हामीले के बुझ्न जरुरी छ भने व्यक्ति भन्ने बित्तिकै मानव शरीर भएको प्राणी हो भनेर बुझ्नु हुँदैन। व्यक्ति भनेको चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भने उहाँ बोल्नुहुन्छ। पवित्र आत्मा के गर्नुहुन्छ? बोल्नुहुन्छ। हालेलुया। उहाँले हामीलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। उहाँले हामीलाई के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। उहाँले हामीलाई के गर्नुहुन्छ? निर्देशन दिनुहुन्छ। उहाँको इच्छा छ, पवित्र आत्माको इच्छा छ। जब तपाईँ र म परमेश्वरको वचन अनुसार चल्दैनौँ, वचन अनुसार हिँड्दैनौँ, पवित्र आत्मा दुखित हुनुहुन्छ। यो चाहिँ एउटा व्यक्तिमा हुने कुरा हो। त्यसैले पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँ बोल्नुहुन्छ, उहाँसँग इच्छा छ, उहाँसँग भावना छ। हामी वचन अनुसार नचल्दाखेरि उहाँ दुखित हुनुहुन्छ।
दुखित बनाउन सक्छौँ, हामी वचनअनुसार चल्दैनौँ, उहाँ दुखित हुनुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ एउटा व्यक्तिमा हुने कुरा हो। त्यसैले पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। हालेलुया। त्यसैले जब येशू ख्रीष्टले पवित्र आत्माको विषयमा शिक्षा दिन थाल्नुभयो, उहाँ क्रुसमा जान अगाडि प्रभु येशू ख्रीष्टले पवित्र आत्माको विषयमा भन्दै गर्नुहुँदाखेरि नि उहाँले एउटा शब्द चलाउनु भयो पवित्र आत्माको लागि, उहाँ सत्यको आत्मा हुनुहुन्छ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुन्छ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ, उहाँलाई तिमीहरू चिन्छौ भनेर प्रभु येशू ख्रीष्टले नि त्यो शब्द चलाउनु भयो। यूहन्ना 14 अध्यायको 15बाट हामी त्यहाँ देख्न सक्छौँ, उहाँ, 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 उहाँ भन्ने शब्द चलाएको छ। यूहन्ना 14:15बाट तपाईँले त्यहाँनिर पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले पवित्र आत्मालाई उहाँ, उहाँ, उहाँ भन्ने शब्द चलाउनु भएको छ। आमेन। त्यसैले उहाँ भनेको चाहिँ, उहाँ चाहिँ शक्तिलाई भन्दैन, उहाँ चाहिँ व्यक्तिलाई भन्छ। हालेलुया। त्यसैले पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ अनि उहाँ चाहिँ हामीभित्र बास गर्नुहुन्छ। तपाईँले म सँगसँगै खोल्नुहोस् त यूहन्ना 14को, यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। उहाँ, उहाँ भनेर प्रभु येशूले यसरी सम्बोधन गर्नुभएको छ पवित्र आत्मालाई। त्यसैले उहाँले नि यहाँनिर एउटा शक्तिलाई भनिराख्नु भएको थिएन, उहाँले यहाँनिर एउटा व्यक्तिलाई देखाइराख्नु भएको थियो, व्यक्तिलाई। त्यसैले पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। अनि प्रभु येशूले के भन्नुभयो? उहाँ तिमीहरूमा सदा सर्वदा रहनुहुन्छ अर्थात् बास गर्नुहुन्छ भनेर प्रभु येशूले भन्नुभएको।